हामी हाम्रो घरमा छौँ, परिवारमा छौँ, आफन्तसँग छौँ, दुई छाक खान पाएका छौँ, एक सरो लगाउन पाएका छौँ, तर पनि अनेक गुनासो गरेर बाँचिरहेका छौँ। एउटा व्यक्तिलाई अर्को व्यक्तिसँग यति धेरै असन्तुष्टि छ कि आज हामी कसैको प्रशंसा गर्नमा भन्दा पनि कुरा काट्नमै बढी समय व्यतीत गरिरहेका छौँ। नवरात्र संस्कारसँग, समाजसँग, हाम्रो पारिवारिक खुसीसँग, सामाजिक खुसीसँग जोडिएको त छ नै, यो सबै हामीले बुझेको कुरा हो। तर नवरात्र त्योभन्दा ठुलो कुरा के छ भने साधनासँग जोडिएको छ। नवरात्रको महिमा सामाजिक हिसाबले भन्ने हो भने घटस्थापनाबाट नवरात्रको शुभारम्भ हुन्छ। हामी जमरा राख्छौँ, भगवानको आराधना गर्छौँ, देवीको आराधना गर्छौँ, उपासना गर्छौँ। विजयादशमीको दिन देवीले शुम्भ निशुम्भ महिषासुर वध गरेको, असत्यमाथि सत्यको विजय भएको कारणले गर्दाखेरि विजयादशमीको दिन टीका जमरा ग्रहण गरेर मनाउँछौँ भनिन्छ। जतिखेर हामी तयार हुँदै गर्छौँ त्यो दिनलाई घटस्थापना भन्छ। घट भनेको शरीर, शरीरलाई व्यवस्थित गरेर साधनाको लागि तयार हौ। हुन त हामी सबैले ठुला बडाको हातबाट साना सानाहरूले टीका ग्रहण गर्छौँ। त हामीले टीका लगाइदिँदाखेरि हाम्रो दाहिने हात अगाडि सर्छ, देब्रे हातले त कहिले पनि टीका लगाइन भने दाहिने हातबाट हामीमा भएको ऊर्जा प्रवाह हुन्छ कि मैले कसैलाई टीका लगाएँ, टीका कहाँ लगाइन्छ? आज्ञा चक्रमा। मेरो हजुरबुवाले मलाई याद छ निधारभरि टीका लगाइदिनुहुन्थ्यो, तर सुरुवात यहाँबाट हुन्थ्यो कि। रातो रङ भनेको विजयको प्रतीक हो। अब पहिला पहिला हाम्रो घरमै हामी अबिर बनाउँथ्यौँ क्या। पहिला पहिला यो बजारको अबिर त पाइँदैन थियो नि त। त्यो बेसारमा अमिलो चिज यानि कि बारीमा भएको कागती नेबुवाको रस राखेर त्यसलाई मजाले मिसाएर पिसेर छान्नीमा छानेर घाममा सुकाएपछि त्यो बेसार रातो हुन्थ्यो। तर चन्दन चाहिँ किन ग्रहण गर्ने भन्दा चन्दनस्य महत्पुण्यम पवित्रम पापनाशनम आपदा हरति नित्यम लक्ष्मी तिष्ठति सर्वदा भनेर चाहिँ शास्त्रले भन्छ। चन्दन यति महत्त्वपूर्ण छ।
नमस्कार, स्वागत छ यहाँलाई रियल स्टोरी टाइममा। रियल स्टोरी टाइममा सधैँजसो म सुजाता लगायत हाम्रो टिम फेरि पनि उपस्थित भइसकेका छौँ नयाँ अतिथिको साथमा। रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ, उहाँहरू जुन विषयमा विज्ञ हुनुहुन्छ त्यही विषयमा केन्द्रित रहेर। त्यही क्रममा हामीले यस्ता व्यक्तित्वहरूलाई बोलाइराखेका छौँ जसलाई यहाँहरूले पनि हेर्न रुचाउनु भएको छ। म फेरि यहाँहरूलाई यो भन्न चाहन्छु कि यहाँहरूले हाम्रो कमेन्ट सेक्सनमा गएर अब को अतिथिलाई देख्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ रियल स्टोरी टाइममा, उहाँहरूको नाम मेन्सन गर्नुहोला ताकि हामी अझै यहाँहरूको लागि क्वालिटी प्रोभाइड गर्न सकौँ हाम्रो कार्यक्रम मार्फत। आज त्यही क्रममा हामीसँग हुनुहुन्छ सुमित्रा चौलागाई। उहाँ नाम सुमित्रा चौलागाई भए पनि अहिले उहाँलाई हामी सबैजनाले चिन्दाखेरि देवी सुमी मानव भनेर चिन्छौँ। उहाँको यो नाम कसरी भयो, सुमित्रा चौलागाईबाट देवी सुमी मानव कसरी हुनुभयो लगायत उहाँले गर्नुभएका कार्यहरू र विशेष त आज हामी दशैंको महिमा, बडा दशैंको महिमामा रहेर केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामी उहाँसँग विजयादशमी मनाउने किन, विजयादशमीमा गरिन्छ के के, यो 9 दिनको महिमा के के हो, नवरात्रि किन मनाइन्छ, नवरात्रिमा जसरी नवरात्रि भनिन्छ त्यसै गरेर 9 दिन किन भनिँदैन लगायत यी विषयहरूमा विस्तृत छलफल गर्ने कोसिस गर्नेछौँ। आशा छ आजको हाम्रो एपिसोड यहाँलाई मनपर्छ होला। बाँकी कुरा आजका हाम्रा अतिथिसँग गरौँ। हजुर नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार। हजुर एकदम ठिक छ।
आजको हाम्रो स्टुडियोमा हजुरको समयको लागि हाम्रो सबै टिम हजुरलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
यहाँहरूप्रति पनि एकदमै हार्दिक अहोभाव व्यक्त गर्दछु यो सुन्दर अवसर प्रदान गर्नुभएकोमा।
कस्तो चल्दैछ अहिलेको हजुरको दिनचर्या?
एकदम राम्रो चल्दैछ। एकातिरको व्यस्तता पनि छ अनि अर्कोतिरको आनन्द पनि छ।
हजुर, हेटौँडामा जन्मिनु भएको सुमित्रा चौलागाई होइन, देवी सुमी मानव कसरी हुनुभयो?
हजुर, लामो प्रसङ्ग छ तर म छोटकरीमा बताउन चाहन्छु।
ठ्याक्कै टर्निङ पोइन्ट चाहिँ।
हजुर, यो टर्निङ पोइन्ट चाहिँ म सञ्चारकर्ममा थिएँ। रेडियो थाहा सञ्चारमा करिब करिब 9 वर्ष बिताएँ मैले। तत्पश्चात नेपालमा धेरै युवाहरू आफ्नो भविष्य खोज्दै कि विदेश हिँड्छन् कि राजधानी आउँछन्। म राजधानी आउने मध्येको युवा, यहाँ आएर पनि आफ्नो सञ्चारकर्मलाई नै अगाडि बढाउँदै थिएँ, बिस्तारै बामे सर्दै थिएँ।
तर एक दिन त्यही रिपोर्टिङको क्रममा हिँड्ने क्रममा चाहिँ एकजना महिला जसको शिरमा जुम्रा सलबलाएको परैबाट देखिन्थ्यो, कपाल जट्टा परेको अनि शरीरको माथिल्लो भागमा मात्रै कपडा थियो, तल्लो भागमा थिएन, गोडा खाली थियो, चप्पल थिएन, अत्यन्तै फोहोर शरीर। उहाँलाई हेरेर धेरैजना नाक खुम्च्याउँदै हिँडिरहेका थिए। मैले उहाँलाई पछाडिबाट देखेँ र उहाँको नजिक जाने प्रयास गरेँ। त्यतिखेर यस्तै कुनै स्टोरीको लागि म गाडामा चाउचाउ पानी बेच्ने आमासँग गफ गर्दै थिएँ। जब मेरो दृश्य उहाँतिर पर्यो अनि मैले उहाँ आमासँग नै एउटा चाउचाउ र एउटा पानीको बोतल लिएँ, किने, उहाँको छेउमा गएर दिने प्रयास गरेँ।
ओके,
तर उहाँको छेउमा गइसकेपछि त्यो एउटा दृश्यले मलाई यति धेरै दुःख दियो, यति धेरै पीडित बनायो कि उहाँको छेउमै गएपछि मात्रै मैले थाहा पाएँ कि उहाँ त गर्भवती हुनुहुँदो रहेछ। अघि त मैले उहाँलाई ब्याक साइडबाट देखेको थिएँ, अब अगाडि पुगेँ।
यो कुन ठाउँमा?
यो काठमाडौँ नयाँ बस पार्कको घटना हो। यो 2072 सालको घटना हो, जुन साल भूकम्प गयो।
हजुर,
त्यसपछिबाट मलाई लाग्यो, अघि मैले उहाँलाई देखिरहँदा उहाँ धेरै समयदेखि यस्तै अवस्थामा हुनुहुन्छ, किनभने उहाँ त मनोरोगी हुनुहुन्छ पुरै। मैले अघि अनुमान लगाए अनुसार त उहाँ 2 वर्षभन्दा बढीदेखि सडकमा हुनुहुन्छ, किनभने त्यो लामो लामो नङ लामो भएर पनि घुम्रिन थालिसकेको छ। तर उहाँ 9 महिना अगाडि गर्भवती हुनुभएको छ, म्याक्सिमम् त्यति नै हो।
एक्ज्याक्टली।
भनेपछि मलाई लाग्यो हामी हाम्रो घरमा छौँ, परिवारमा छौँ, आफन्तसँग छौँ, दुई छाक खान पाएका छौँ, एक सरो लगाउन पाएका छौँ, तर पनि अनेक गुनासो गरेर बाँचिरहेका छौँ। एउटा व्यक्तिलाई अर्को व्यक्तिसँग यति धेरै असन्तुष्टि छ कि आज हामी कसैको प्रशंसा गर्नमा भन्दा पनि कुरा काट्नमै बढी समय व्यतीत गरिरहेका छौँ। भने हाम्रै समाजमा यस्तो पात्रहरू पनि त हुनुहुँदो रहेछ नि त, जसलाई न माया गर्ने कोही छ, न उहाँहरूको गुनासो सुनिदिने कोही छ, न उहाँहरूको दुःखलाई नजिकबाट महसुस गरिदिने कोही छ, कोही छैन। भनेपछि साँच्चै जीवनमा केही गर्ने हो भने उहाँहरूको लागि गर्नुपर्छ भन्ने महसुस भयो र जीवनको टर्न पोइन्ट हो त्यो मेरो।
त्यसपछि हजुर हजुर
हजुर, बिस्तारै बिस्तारै सेवामा अगाडि बढ्ने विभिन्न चरणहरू छन्, लामो हुन्छ कथा फेरि।
हजुर, त्यही त। यसमा यी विषयहरूलाई समेटेर फेरि हामी अर्को एपिसोड गरौँला होइन। अब अहिलेको लागि हामीले त विजयादशमीलाई नै मुख्य रूपमा चाहिँ कभर गर्छौँ यसपालि भनेर हामी कुरामा अगाडि सरेका छौँ होइन। मलाई हजुरलाई हाम्रो विजयदशमीको कुरा गर्दाखेरि चाहिँ जोड्न मन लागेको, सुरुवात गर्न मन लागेको कुरा चाहिँ जहिले पनि नवरात्रि भनिन्छ होइन, नवदिन किन भनिँदैन होइन? किनभने यो 9 दिन जुन दुर्गाको आराधना गरिन्छ त्यसलाई रात्रिमा किन मनाइन्छ?
सबैभन्दा पहिला विजयादशमीको शुभकामना हजुरलाई र यो टिमलाई, हजुर सबैजनालाई, यहाँहरू सबैको परिवारमा सुख शान्ति समृद्धिको बास होस्।
धन्यवाद हजुरलाई पनि, धन्यवाद हाम्रो अडियन्सलाई। हजुर,
नवदुर्गा भवानीले सबैको रक्षा गर्नुहोस्, शुभकामना भन्न चाहन्छु। र नवरात्र संस्कारसँग, समाजसँग, हाम्रो पारिवारिक खुसीसँग, सामाजिक खुसीसँग जोडिएको त छ नै, यो सबै हामीले बुझेको कुरा हो। तर नवरात्र त्योभन्दा ठुलो कुरा के छ भने साधनासँग जोडिएको छ।
कसरी?
जस्तो दिनमा कुनै ध्वनि आवाजहरू हामीलाई कहीँबाट आवाज गरिन्छ भनेदेखि दिनको समयमा त्यति सजिलै हाम्रो कानमा आइपुग्दैन। जस्तो पल्लो घरको मान्छेले मलाई चिच्याएर बोलायो भने यो ठाउँमा त्यति सजिलै आवाज आउँदैन दिनमा, होइन? तर त्यही आवाज रातमा गरियो भनेदेखि हामीले चाहेको ठाउँबाट धेरै टाढा टाढासम्म त्यो आवाज पुग्छ। रात भनेको चाहिँ आँखा बन्द गर्दाको समय, जस्तो काल रात्रि भनिन्छ नि, काल समय पनि हो, काल मृत्युको देवता पनि हो, होइन? अनि रात्रिसँग किन यसलाई लगेर जोडियो भन्दा साधनाको मूल मर्म आफैलाई बुझ्नु हो, अरूलाई बुझ्नु होइन, अरूलाई हेर्नु पनि होइन, अरूको मूल्याङ्कन गर्नु होइन नि त। साधनाको मतलब त आफूलाई हेर्नु, आफूलाई बुझ्नु, आफ्नो मर्मलाई ख्याल गर्नु अथवा आफूदेखि आफूसँगको यात्रा नै ध्यान हो, आफैसँगको संवाद ध्यान हो। यो साधनालाई दिनमा जति फराकिलो पार्न सकिन्छ, रातमा त्योभन्दा धेरै फराकिलो पार्न सकिन्छ साधनालाई। जस्तो अघि मैले उदाहरण दिएँ, दिउँसो जति आवाज यहाँबाट पुग्नुपर्ने हो पुग्दैन, तर त्यही आवाज राति दियो भने त्योभन्दा टाढासम्म पुग्न सक्छ। भनेपछि साधनालाई फराकिलो बनाउनको लागि चाहिँ दिनले भन्दा रातले सहयोग गर्ने रहेछ। झट्ट सुन्दा पनि त ध्यान भन्ने बित्तिकै शान्त ठाउँमा, एकान्तमा, आनन्दपूर्वक गर्ने भनिन्छ।
हो।
यद्यपि यो नै चाहिँ होइन, फेरि जब ध्यानको महसुस हुन्छ त्यसपछि एकान्त चाहिँदैन, जहीँ कहीँ ध्यान हुन सक्छ, तर सुरुवात त त्यहाँबाट हुने रहेछ, झट्ट बुझ्दा त त्यस्तो हुने रहेछ। त्यो कारणले गर्दा साधनाको ऊर्जालाई दिनमा भन्दा रातमा धेरै फराकिलो पार्न सकिन्छ। त्यसैले पनि नवरात्र रात्रिमा साधना गर्नु दिनमा गर्नुभन्दा धेरै फरक छ। त्यसैले गर्दाखेरि चाहिँ शिवरात्रि, नवरात्रि जुन रात्रिसँग सम्बन्धित हाम्रा विभिन्न चाडहरू छन्, यो साधनाको प्रतीक हो। हामीले नबुझेर रमाइलोमा मात्र घुलमिल भयौँ। एक्ज्याक्टली यदि साधना गर्नु छ भने चाहिँ यो समयलाई अत्यन्त उपयुक्त मानिन्छ।
हजुर। नवरात्रिको महिमामा अलिकति कुरा गरौँ न।
नवरात्रको महिमा सामाजिक हिसाबले भन्ने हो भने घटस्थापनाबाट नवरात्रको शुभारम्भ हुन्छ। हामी जमरा राख्छौँ, भगवानको आराधना गर्छौँ, देवीको आराधना गर्छौँ, उपासना गर्छौँ। विजयादशमीको दिन देवीले शुम्भ निशुम्भ महिषासुर वध गरेको, असत्यमाथि सत्यको विजय भएको कारणले गर्दाखेरि विजयादशमीको दिन टीका जमरा ग्रहण गरेर मनाउँछौँ भनिन्छ साधारणतया। तर यसको विज्ञान ठुलो छ।
जस्तै
पहिलो दिन नै शैलपुत्रीको किन उपासना गर्ने अनि अन्तिम दिन सिद्धिदात्रीको किन उपासना गर्ने? आखिर नौवटै देवीको उपासना गर्ने हो, पहिलो दिन सिद्धिदात्रीको भएर अन्तिम दिन शैलपुत्रीको पनि त हुन सक्थ्यो नि त। एउटा छ कथा मार्फत हामीले बुझिरहेका छौँ, शैलपुत्री हिमालयकी पुत्रीको रूपमा। तर शैलपुत्रीको अर्को अर्थ के पनि हो भने बाल्य अवस्था, शैशव अवस्था। जतिखेर हामी तयार हुँदै गर्छौँ त्यो दिनलाई घटस्थापना भन्छ। घट भनेको शरीर, शरीरलाई व्यवस्थित गरेर साधनाको लागि तयार हौ। अब घटस्थापनाको रूपमा हामीले कलशलाई लियौँ, त्यो एउटा प्रतीक भयो क्या। तर घट भनेको त हाम्रो शरीर हो नि त। अब 9 दिन, अब त्यसलाई चाहिँ एउटा प्रतीकको रूपमा लियौँ, तर वास्तविक घटको अर्थ त शरीर हो। भनेपछि अब 9 दिनको साधनाको लागि घटस्थापनाको दिनमा तिम्रो शरीरलाई तयार गर, व्यवस्थित गर। अब तिम्रो शरीर साधनामा जाँदैछ। त्यसपछि मन व्यवस्थित गर, भावना व्यवस्थित गर, चेतना व्यवस्थित गर। के को लागि? साधनाको लागि। घटस्थापना कथाको हिसाबले फेरि शैलपुत्रीको उपासना गरिन्छ, माताको उपासना गरिन्छ, जुन अर्थ के भयो? बाल्य अवस्था भनेको सुरुवाती अवस्था। अब द्वितीय दिवसमा गएर हामीले ब्रह्मचारिणी, बाल्य अवस्थापछि ब्रह्मचर्यको समय आयो, जुन पवित्रताको प्रतीक हो। अब अगाडि हामीले शरीरलाई, मनलाई, भावनालाई र चेतनालाई व्यवस्थित गरेर साधना सुरु गरिसकेका छौँ, त्यही भएर हामी पवित्र हुँदै गयौँ। अब तेस्रो दिन गएर चन्द्रघण्टा, कथाको हिसाबले बुझ्ने हो भने वैवाहिक अवस्था, सुन्दरताको प्रतीक। जब साधना डिप हुँदै जान्छ हामीमा के हुन्छ? एउटा खालको उज्ज्वलता प्राप्त हुन्छ, त्यो त्यसको प्रतीक भयो। अगाडि गएर कुष्माण्डा, विराटताको प्रतीक। विवाहपछि के हुन्छ? हरेक सम्बन्ध, हरेक नातालाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। अब हामीले आफूलाई आफूमा मात्र सीमित राखेर भएन, सबैलाई आफ्नो मान्नुपर्छ, यानि कि विराटताको प्रतीक कुष्माण्डा। त्यसपछि स्कन्द माता, सन्तान प्राप्तिको समय मातृत्वको प्रतीक भनिन्छ स्कन्द मातालाई। जतिखेर कथाको हिसाबले सन्तानको लागि एउटी आमाले जस्तो सुकै परिस्थितिहरूको पनि सामना गर्न सक्छिन् आफ्नो सन्तानको रक्षाको लागि, त्यही भएर सन्तान रक्षाको लागि व्रत गरिन्छ भने स्कन्द माताको उपासना गर्नुपर्छ है भन्नुहुन्छ कतिले। त्यो सँगसँगै आफूभित्र भएको कुनै कुनै चिजहरूसँग हामी लडिरहेका हुन्छौँ कि कुनै समयमा। कहिलेकाहीँ धेरै ठाउँमा मलाई द्वन्द्व व्यवस्थापनको, कन्फ्लिक्ट म्यानेजमेन्टको ट्रेनिङ दिनु पर्यो भनेर यो टपिक पनि आउने गर्छ क्या। मैले त्यहाँ भन्ने गर्छु, द्वन्द्व अरूसँगको द्वन्द्व त जीवनको ठुलो समस्या हुँदै होइन। जीवनको सबैभन्दा ठुलो समस्या भनेको त आफूसँगको द्वन्द्व हो।
एक्ज्याक्टली।
सन्तान के हो? मेरो प्रतिबिम्ब हो नि त। भनेपछि आफूभित्रको एउटा खालको द्वन्द्व समाधान गर्नको लागि स्कन्द माताको साधना, त्यहाँनिर त्यो ध्यान, त्यो साधनाको ठुलो महत्त्व रहन गयो। अगाडि गएर कात्यायनी र कालरात्रिलाई हामी रौद्र रूप भनेर भन्छौँ, अत्यन्तै रिसाहा प्रवृत्तिको। अझ कालरात्रिको कुरा गर्दाखेरि त निधारमा ठुलो रातो टिका, कालो वर्णको अजङ्ग शरीर, रातो जिब्रो बाहिर निकालेको त्यो अद्भुत स्वरूप छ नि, जहाँ कथाको हिसाबमा शुम्भ निशुम्भ र महिषासुरको वध भयो, तर हामीभित्र कति शुम्भ निशुम्भ महिषासुर छ होला नि त। अब हामीले त्यो युद्ध लड्ने समय, साधनाको समयमा पहिलो दिनदेखि छैठौँ दिनसम्मको कुरामा, सातौँ दिनसम्मको कुरामा अब हामी के गर्नुपर्ने भयो? आफूभित्रको नकारात्मकतासँग लड्ने, नकारात्मकतालाई निस्तेज पार्ने र सकारात्मकताको बीजारोपण गर्ने। जब शुम्भ निशुम्भ महिषासुरको वध गरेपछि अब गएर आठौँ दिनमा मातालाई हामी महागौरीको रूपमा पूजन गर्छौँ। कस्तो समय हो त्यो? युद्धपछि स्नान गरेर श्वेत वस्त्रमा माता रहनु भएको छ। सेतो वस्त्रमा, शान्तिको प्रतीक, आनन्दको प्रतीक। जब हामी भित्र भएको सबै हामीलाई नचाहिने चिजहरू साधना मार्फत पखालेर हामीले फ्याँकिसक्यौँ नि त, अब महागौरीको स्वरूप हामीले धारण गर्न सक्छौँ। र नवौँ दिनमा गएर सिद्धिदात्री माताको उपासनाको अर्थ के हो? अब सिद्धि प्राप्ति भयो। त्यो शैशव अवस्थादेखि त्यो सिद्धि प्राप्तिको अवस्था, यानि घट स्थापना, शरीरको शुद्धिबाट शरीरलाई अब साधनाको लागि तयार गरेदेखि त्यो सिद्धि प्राप्तिसम्मको अवस्था चाहिँ नवरात्र हो। जब आफैमाथि विजय प्राप्त गरेर जब सिद्धि प्राप्त हुन्छ, त्यसपछि त्यस्तो पवित्र व्यक्तिहरूको हातबाट चाहिँ दशमीको दिन, यानि कि विजया दशमीको दिनमा चाहिँ हामी टीका, प्रसाद, जमरा, दक्षिणाहरू ग्रहण गर्ने रहेछौँ। त्यो यति पवित्र हुन्छ त्यो, हैन? त्यही भएर हामी बडा तिहार भन्दैनौँ, बडा सङ्क्रान्ति भन्दैनौँ, तर दशैंलाई के भन्छौँ? बडा दशैं भन्छौँ क्या।
बडा दशैं,
योभन्दा बडा चिज, यानि कि योभन्दा सर्वोत्कृष्ट चिज हामीसँग अरू कुनै पनि छैन। तर यस्तो साधनाको चिजलाई लगेर हामीले रमाइलोमा लगेर जोडिदियौँ, हैन? खेलमा लगेर जोडिदियौँ, जित हारमा लगेर जोडिदियौँ। जस्तो खेलिन्छ नि कति चिजहरू दशैंमा, जुन चिज त हजुर त्यो त जित हारमा लगेर जोडिदियौँ।
कौडाहरू,
अनि त्यसपछिबाट त्यसले के भयो भने दुःख निम्त्यायो, पारिवारिक बेमेल निम्त्यायो, रमाइलोको लागि गरेका कामहरूले नरमाइलो निम्त्यायो। तर जुन चिजलाई हामीले जे को लागि बनेको हो त्यसैमा प्रयोग गर्दाखेरि त त्यसले कहिले पनि नराम्रो त निम्त्याएन नि त। र टीका ग्रहण हुन त हामी सबैले ठुला बडाको हातबाट साना सानाहरूले टीका ग्रहण गर्छौँ। त हामीले टीका लगाइदिँदाखेरि हाम्रो दाहिने हात अगाडि सर्छ, देब्रे हातले त कहिले पनि टीका लगाइन भने दाहिने हातबाट हामीमा भएको ऊर्जा प्रवाह हुन्छ कि मैले कसैलाई टीका लगाएँ, टीका कहाँ लगाइन्छ? आज्ञा चक्रमा। मेरो हजुरबुवाले, मलाई याद छ, निधारभरि टीका लगाइदिनुहुन्थ्यो, तर सुरुवात यहाँबाट हुन्थ्यो कि। अब कतिले टीका यहाँबाट सुरुवात गर्नुहुन्छ, तर खास टीकाको शुभारम्भ आज्ञा चक्रबाट यहाँबाट सुरुवात हुन्छ। मैले सोध्थेँ हजुरबुवालाई, हैन, म अन्त घरमा टीका लाउन जाँदा, मामा घरमा अन्त जाँदाखेरि टीका यहीँ हात पुगेको हुन्छ, तर मेरो हजुरबुवाले, म धेरै सानो थिएँ, अहिले त हजुरबुवा हुनुहुन्न, हजुरबुवाले टीका लाउँदा यहाँबाट सुरु गर्नुहुन्छ किन भनेर सोध्थेँ कि म। उहाँले उत्तर त दिनुहुन्थ्यो, तर त्यो उत्तर मेरो हृदयमा बसेको थिएन, तर त्यो प्रश्न चाहिँ मेरो हृदयमा सधैँभरि थियो। त आज आएर बुझियो, आज्ञा चक्र, जुन आज्ञा चक्रले कसैसँग भएको त्यो पवित्र ऊर्जालाई ग्रहण गरिरहँदाखेरि त कति ऊर्जा प्राप्त भयो। त्यही भएर पनि म चाहिँ के भन्छु भने हामी मठ मन्दिरमा जाँदा बाहिर जहीँ तहीँ टीका लगाइदिनको लागि बस्नुभएको व्यक्तिहरूसँग हामी टीका थापिहाल्छौँ।
त्यो हुन्छ कि हुँदैन?
जब टीका लगाइदिने मान्छेको हातबाट ऊभित्र भएको ऊर्जा हामीमा प्रवाह हुने रहेछ भनेदेखि त त्यो त नेगेटिभ ऊर्जा पनि हुनसक्छ, पोजिटिभ ऊर्जा पनि हुनसक्छ। त हामीलाई चाहिने ऊर्जा के हो?
पोजिटिभ।
सकारात्मक ऊर्जा हो। त्यो सकारात्मक नै प्राप्त भयो भन्ने त भएन नि। उहाँहरू त्यही काम गरेर आफ्नो जीविकोपार्जन गर्नुहुन्छ, ठिक छ, पुण्यको हिसाबले दानको हिसाबले दान गर्ने, तर टीका ग्रहण चाहिँ सकेसम्म सत्पात्रको हातबाट मात्रै गर्ने।
अब हामी टीका ग्रहण गर्न जाँदाखेरि कसरी छुट्याउने त? किनभने सबैले गर्ने साधना बेग्लै बेग्लै होला, कतिलाई थाहा नै नभइकन पनि।
दशैंको बेलामा चाहिँ नछुट्याउने, किनभने यो पर्व हो, यो संस्कार हो, यसले हाम्रो सामाजिकता बोकेको छ, हाम्रो संस्कृति बोकेको छ, होइन? यतिखेर त हामीले नछुट्याउने, किनभने हरेकको घरमा दुर्गाको उपासना भएको हुन्छ, शक्तिकी देवीको पूजा भएको हुन्छ, त्यतिखेर सायदै नकारात्मक ऊर्जा हुँदैन। मैले यो टपिक कहाँनिर कोट्याउँदैछु भने जहाँ हामी मन्दिर जाँदा, विभिन्न तीर्थस्थलहरूमा जाँदा बाहिर जो टीका लगाइदिन बस्नुभएको हुन्छ उहाँहरूसँग टीका लगाउने बेलामा चाहिँ अलिकति विचार पुर्याउनुपर्छ भन्ने कुरा हो।
हजुर, जस्तो साधनामा एकदम धेरै नडुबिकन जस्ट विधि मात्रै पुरा गरेर त्यति धेरै ज्ञान नभइकन कसैले टीका अथवा हामीलाई विजयदशमीमा आशीर्वाद दिनुभयो भने त्यो कतिको फलदायी हुन्छ?
त्यो भावना त पवित्र छ नि त, किनभने एउटा म ठुलो मान्छे हो, मेरो कर्तव्य हो भन्ने भयो। अर्को चाहिँ के हो भने सबैतिरको माहौल एउटा खालको पवित्र हुन्छ क्या त्यतिखेर। सबैको घरमा जमरा, सबैको घरमा रातो टीका, एकले अर्कालाई भेट्ने, हाम्रो सम्बन्धको पुनर्ताजगीको समय पनि यो हो, होइन र?
हो।
किनभने अब त मान्छे यति धेरै व्यस्त भयो, भेट हुनको लागि कि चाडबाड आउनुपर्छ कि भने विवाह व्रतबन्ध लगायतका विभिन्न कर्महरूमा मात्र हाम्रो भेट हुन्छ, नभए त भेट हुँदैन। त्यही भएर हाम्रो ऋषिमुनिहरूले, हाम्रो पुर्खाहरूले कस्तो सुन्दर वातावरण तय गरिदिनु भएको छ हेर्नुहोस् त। कमसेकम अरू बेलामा जहाँ जहाँ भए पनि चाडबाडमा चाहिँ भेट है, एकअर्कासँग माया प्रेम साट्नुपर्छ है, होइन? अनि अर्को कुरा, हाम्रो परिवार परिवारको बिचमा पनि, आफन्तहरूको बिचमा पनि कहीँ कतै वैमनस्यता यताउति भएको छ भने पनि हाम्रो आफन्तहरूले के भन्नुहुन्छ नि, जे जे भए पनि छोड, वर्ष दिनको चाड हो, यतिखेर मनमा केही पनि राख्नु हुँदैन, चाडबाड मनाउनुपर्छ, रमाइलो गर्नुपर्छ, के थाहा अर्को सालको दशैं मान्न पाइन्छ कि पाइँदैन भनेपछि यो त पवित्रता हो नि त, होइन? कसैले साधना गरोस् नगरोस्, कसैले विधि पुरा गरोस् नगरोस्, तर उहाँको हृदयमा एउटा कुरा चाहिँ गढेर बसेको छ, यो विजयको प्रतीक हो, यो आनन्दको प्रतीक हो, यो सुख शान्तिको प्रतीक हो, यो प्रेम बाँड्ने समय हो, सद्भाव बाँड्ने समय हो भन्ने एउटा पवित्र भाव त हामीमा हुन्छ नि त।
हजुर। हो।
त्यो भावले काम गर्छ। र शास्त्रले पनि के भन्छ भने भाव नै सर्वोत्तम हो भन्छ।
हजुर। हजुरले देख्नु भएको चाहिँ दशैंका राम्रा पक्षहरू र नराम्रा पक्षहरू के के होलान्?
त्यो त छरपष्टै छँदैछ होइन। राम्रो पक्षकै कुरा गरौँ, अघि पनि भने सम्बन्धहरू पुनर्ताजगी हुन्छन्, माया प्रेम सद्भाव बाँड्ने कार्यहरू हुन्छ, धेरै समय नभेटेका मान्छेहरूसँग पनि भेट्ने, प्रेम साट्ने होइन, हालखबरहरू सोध्ने, सबैको सुख दुःखहरूलाई चाहिँ एक आपसमा सेयर गर्ने, सामाजिक रूपमा र हाम्रो सांस्कृतिक रूपमा त यसको राम्रो नै राम्रो पक्ष छन्, नराम्रो केही पनि छैनन्। यदि हिजोको दिनमा जुन तवरले दशैं मनाउन सुरुवात गरिएको थियो, जुन तरिकाले हाम्रा पुर्खाहरूले हामीलाई सिकाए त्यही तरिकाले मात्रै अगाडि बढेको हो भने त नराम्रो त केही पनि छैन नि त। तर अब नराम्रै पक्षहरूमा चाहिँ अहिले पछिल्लो समय अनावश्यक खेलहरू खेल्ने, आफ्नो घरै छोडेर रातभरि रातभरि अन्त गएर बसिदिने होइन, खान नहुने चिजहरू कसलाई थाहा छैन र कुन चिज खान हुन्छ कुन चिज खान हुन्न, कहाँ जानुहुन्छ कहाँ जानुहुन्न, के बोल्नुहुन्छ के बोल्नुहुन्न, दशैंको बेलामा खास गर्नुपर्ने के हो गर्न नहुने के हो भनेर कसलाई थाहा छैन र। तर पनि त्यो चिजप्रति हामी बढी आकर्षित भयौँ, त्यसले त पक्कै पनि नकारात्मकता फैलिएको छ।
हजुर, यो नवरात्रिमा मैले देख्छु कतिजना साधकहरू चाहिँ मौन पनि धारण गर्नुहुन्छ। यो 9 दिनको मौन धारण किन गरिन्छ हैन, र नवरात्रिमा गर्ने मौन र अरू बेला गर्ने मौन धारणमा चाहिँ के फरक छ?
मौन साधनाको ठुलो विज्ञान छ। एउटा चाहिँ हाम्रो शरीरमा एउटा सकारात्मक ऊर्जा क्रिएट होस्, शरीरमा एउटा जुन ऊर्जा हामीलाई चाहिएको छ त्यो खालको ऊर्जा सञ्चित होस्, त्यसको लागि हामी साधना गर्छौँ नि त। बुझ्ने भाषामा भन्नुपर्दा साधना त अब गर्न त धेरै उसको लागि गरिन्छ होइन, त्यो परम तत्त्वसँग लीन हुने एउटा माध्यम नै साधना हो।
तर मौन किन गरिन्छ भन्दाखेरि हाम्रो बोलीबाट चाहिँ धेरै ऊर्जाहरू नष्ट भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि मौन साधना गर्दाखेरि चाहिँ हाम्रो ऊर्जा नष्ट नहोस्, अरू सञ्चित हुँदै हुँदै जाओस् हैन। जुन सञ्चित भएको ऊर्जालाई मैले ध्यानबाट, मैले साधनाबाट जुन चिज प्राप्त गर्न चाहेको छु त्यसको लागि त्यो ऊर्जालाई प्रयोग गर्न सकियोस् भन्ने हिसाब हो, सबैले बुझ्ने भाषामा भन्नुपर्दा। अर्को चाहिँ नवरात्रमा गर्ने साधना र अरू बेलामा गर्ने साधना। अब नवरात्रको समय भनेको चाहिँ यो शारदीय नवरात्र भयो, आश्विन मासको। कस्तो सुन्दर व्यवस्था छ यो। कुनै ऋषिमुनिले क्यालेन्डरमा लेखिदिएको भरमा अहिले दशैं मनाएको त होइन नि त हामीले। कस्तो सुन्दर समय छ हेर्नुहोस् त, आकाश पुरै खुलेको अवस्था, धेरै जाडो पनि छैन, धेरै गर्मी पनि छैन। यसो वातावरणलाई हेर्दा पनि बडा आनन्दको, जताततै हरियाली नै हरियाली, फुलहरू फुल्ने मौसम, यो सुन्दर समय एउटा समयको कुरा, प्रकृतिको कुरा भयो भने अर्को यसै पनि शक्तिकी देवीको उपासना गर्ने समय, जुन ऊर्जाको कुरा गरिरहेका छौँ हैन, शक्तिकी देवीको उपासना गर्ने समय। र यतिखेर चाहिँ हामीले साधना प्लस भक्ति दुइटै गर्न सकियो के। र अर्को के पनि भन्नुहुन्छ धेरै गुरुहरूले भनेदेखि जागृत भक्ति र जागृत साधनाको ठुलो महत्त्व छ हैन। त्यसलाई चाहिँ हामीले ध्यानमा लगेर जोड्न सक्छौँ पनि भनिन्छ नि त। त्यो कारणले गर्दाखेरि पनि यतिखेरको मौन साधनाको ठुलो महत्त्व छ। यतिखेर भक्ति पनि गर्न पाइयो, साधना पनि गर्न पाइयो।
अनि यो त एक हिसाबले परिवारसँग बसेर समय बिताउने बेला होइन, यतातिर त फेरि अब हामी आफ्नो आफ्नो भक्तिको लागि हामीले परिवारलाई त त्यो आफ्नो परिवारले पाउनुपर्ने आफ्नो साथबाट त वञ्चित गराइराखेका हुन्छौँ नि होइन?
यो नै ध्यान हो क्या, किनभने मलाई चाहिने चिज के हो त्योसँग एकत्रित हुने हो नि त।
ओके,
एट लास्ट त को कोसँग छ र, छैन नि त। र अब चाडबाडकै कुरा गर्नुपर्दा 9 दिनको साधना पछिको त्यो ऊर्जा सँगसँगै विजयादशमी मनाउँदाको त फेरि अर्कै आनन्द प्राप्त हुन्छ नि त। त्यही भएर यो 9 दिन परिवारसँग बिताउन पाइएन भन्ने भन्दा पनि यो 9 दिनको साधनापछि 10औं दिन परिवारसँग त्यो ऊर्जाको साथमा, त्यो सिद्धिको साथमा मनाउन पाउँदाको आनन्द चाहिँ त्यो 9 दिन मनाए भन्दा पनि बढी हुन्छ। त्यो चाहिँ जसले महसुस गरेको हुन्छ उसैले मौन साधना गर्न सक्छ।
हजुर। जस्तो वर्षमा 4वटा नवरात्रि हुन्छ होइन, त्यो मध्ये हामी अहिले एउटा नवरात्रिको कुरा गऱ्यौँ, विजयादशमीको, त्योदेखि बाहेक अरू नवरात्रिहरू कहिले कहिले हुन्छन्?
यो विजयादशमी जुन समयमा हामी शक्तिकी देवी भगवतीको उपासना गर्छौँ, महालक्ष्मी, महासरस्वती र महाकालीको उपासना हुन्छ यो 9 दिनमा, 3-3 दिन गरेर। अर्को नवरात्र चैत्र मासमा हामी चैते दशैं भनेर बुझ्छौँ। त्यतिखेर चाहिँ रामनवमी पर्छ। त्यतिखेर हामी भगवान रामको उपासना गर्छौँ। भगवान रामले असत्यमाथि सत्यको विजय गरेको भन्ने प्रचलन छ कथाको हिसाबले, साधनाको हिसाबले त बडो दिव्य महिमा छ भने अर्को असार र पौषमा पर्ने जसलाई गुप्त नवरात्र भनिन्छ, त्यतिखेर विशेष गरी भनाइको हिसाबमा तन्त्र साधना, मन्त्र साधना गर्न चाहनेहरूले चाहिँ गुप्त नवरात्रमा गुप्तवास बसेर साधना तथा उपासना गरेर आफूमा सिद्धि प्राप्त गर्ने अत्यन्तै सुन्दर अवसर हो भनेर लिने गरेको पाइन्छ।
हजुर, विजयादशमीलाई तन्त्रसँग पनि जोडेको देख्छु मैले होइन, यो कस्तो हो?
हजुर,
तन्त्रसँग जोड्न मिल्छ?
तन्त्र र मन्त्रको बारेमा चाहिँ त्यति धेरै ज्ञान छैन मलाई, किनभने त्यतातिर खासै लागिएन, साधनातिर मात्रै लागियो, ध्यानतिर मात्रै लागियो र यी समयहरूलाई ध्यानमा जोडेर मात्रै अगाडि बढिएको हुनाले तन्त्र साधनाको बारेमा त्यति धेरै ज्ञान छैन।
हजुर, विजयादशमीमा हामीले अक्षता लगाउँछौँ होइन, चामल चाहिँ आफूले खाँदासम्म चामल हो, भगवान्लाई चढाएपछि अक्षता बन्छ भन्ने पनि सुनेको थिएँ मैले होइन।
हजुर हजुर,
अक्षता लगाइन्छ, जमरा लगाइन्छ, यी सबै चिजहरूको साइन्टिफिक केही रिजन छ?
मैले अघि पनि भने टिकाको पछाडि जस्तो कसैले दहीमा अक्षता मात्रै मुछेर पनि लगाउनुहुन्छ। हाम्रै नेपालमा बौद्ध धर्मावलम्बीहरूले चाहिँ अक्षतालाई दहीमा सेतो जो शान्तिको प्रतीक हो भनेर ग्रहण गर्ने गरिन्छ। र अर्को चाहिँ हामी चाहिँ रातो अबिरमा मुछेर दही चिनी राखेर चाहिँ त्यसलाई ग्रहण गर्ने गर्छौँ। त्यो एउटा विजयको प्रतीक हो, एउटा सिद्धिको प्रतीक हो र अर्को हामीले जोबाट ग्रहण गर्छौँ उसमा भएको सकारात्मक ऊर्जा हामीमा पनि प्रवाह होस् भनेर चाहिँ टीका ग्रहण गर्ने। र अर्को चाहिँ आफूभन्दा ज्येष्ठहरूले चाहिँ आफूभन्दा सानाहरूलाई, जस्तो ठुलालाई आदर गर्ने र सानालाई सत्कार गर्ने भन्ने भाव चाहिँ हाम्रो यसमा प्रत्यक्ष रूपमा देखिन्छ। सानाले थाप्ने, ठुलाले प्रदान गर्ने भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि यसको चाहिँ एकदमै सकारात्मक महिमा छ भन्छु म चाहिँ। अर्को जमराको कुरा, अन्नहरूको राजा मानिन्छ जौलाई अन्नहरूको राजा मानिन्छ र विभिन्न रोगहरूको उपचारमा पनि अहिले पछिल्लो समय जौ प्रयोग हुने गरेको पाइन्छ। अर्को जमरा समृद्धिको प्रतीक हो। जसरी पहिलो दिन रोपेको जमरा 9 दिनमा अल्को भएर हामीले शिरमा लगाउन सक्नेसम्म हुँदाखेरि चाहिँ जसरी जमरा बढ्दै बढ्दै गएको छ त्यसै गरी हाम्रो समृद्धि पनि बढ्दै जान्छ है भन्ने प्रतीकको रूपमा पनि जमरालाई लेखिन्छ भने अब वैज्ञानिक हिसाबमा भन्नुपर्दा त अहिले जमराको जुस बिक्री गर्न पनि राखेको पाइन्छ, जुन चिजले चाहिँ हामीलाई धेरै फाइदा पुर्याउँछ शारीरिक हिसाबमा र मानसिक हिसाबमा पनि चाहिँ यसले फाइदा दिन्छ भन्ने गरिन्छ। र पहिला पहिला पनि मैले देखेको छु हाम्रो हजुरमुवाहरूले दशैंमा हामीले लगाएर बाँकी रहेको जमरा सुकाएर राख्नुहुन्थ्यो र विभिन्न औषधीय रूपमा चाहिँ त्यसलाई प्रयोग गर्नुहुन्थ्यो। त्यसैले यो दुवै चिज विज्ञानको हिसाबले पनि एकदमै सुन्दर छ, हाम्रो संस्कार हाम्रो संस्कृतिको हिसाबले पनि अत्यन्तै सुन्दर छ।
जुन आशीर्वाद दिइन्छ नि, त्यो आशीर्वादले मान्छेको मानसिकतामा कसरी कसरी चाहिँ प्रभाव पारेको हुन्छ?
जस्तो कसैले चाहिँ संस्कृतमा अब आयु द्रोणसुते भनेर चाहिँ संस्कृतमा चाहिँ श्लोक उच्चारण गरेर आशीर्वाद प्रदान गरेको पाइन्छ भने कसैले त ठुलो हुनु, ज्ञानी हुनु, भाग्यमानी हुनु, असल हुनु, बाआमालाई माया गर्नु, भाइ बहिनीलाई माया गर्नु, ठुलो भएर बाआमालाई चाहिँ पाल्न सक्ने हुनु। हेर्नुहोस् त, त्यो सानो बच्चालाई यानि कि ठुलाले सानालाई प्रदान गर्ने हो नि त आशीर्वाद भन्ने कुरा त। जब त्यो ठुलो मान्छेले निधारमा हात राखिदिँदै बडो प्रेमसँग क्या त्यो बच्चालाई बडो प्रेमसँग यस्तो गर्नु, यस्तो नगर्नु, यसरी अगाडि बढ्नु भनिरहँदा त्यो बाल मस्तिष्कले त्यसलाई पुरा ग्रहण गरिरहेको हुन्छ कि। एउटा त वातावरणले पनि प्रभाव पार्यो, जताततै भगवानको उपासना भएको समय, अर्को त्यही वातावरणमा भएको प्रेमले प्रभाव पार्यो हैन। जस्तो अरू बेलामा जतिसुकै रिसाउने मान्छे पनि चाडबाडको बेलामा घरमा रिसाएको हुँदैन क्या। त्यो वातावरण हेर्नुहोस् त कति सकारात्मक हुन्छ नि त त्यो वातावरण। त्यो सकारात्मक वातावरणमा हैन त्यो भगवानको उपासना गरेको समय अनि सबैजना एकअर्कासँग बडो प्रेमले हाँस्ने बोल्ने गरेको समयमा त्यो बच्चाले त्यो टिकासँगै पाएको आशीर्वादलाई त पूर्ण रूपमा ग्रहण गर्छ नि त। अनि त्यसले जीवनमा कति प्रभाव पार्छ होला। त्यो कारणले गर्दाखेरि पनि आशीर्वाद चाहिन्छ।
टिकामा दही मुछेर लगाइन्थ्यो पहिला पहिला त, अझै अक्षतामा रङ मिसाउने त्यस्तो चलन थिएन भनियो। यो रातो रङ ठ्याक्कै अक्षतामा यो के कारणले मिसाइएको, त्यसको के रिजन?
रातो रङ भनेको विजयको प्रतीक हो। अब पहिला पहिला हाम्रो घरमै हामी अबिर बनाउँथ्यौँ क्या। पहिला पहिला यो बजारको अबिर त पाइँदैन थियो नि त। त्यो बेसारमा अमिलो चिज यानि कि बारीमा भएको कागती नेबुवाको रस राखेर त्यसलाई मजाले मिसाएर पिसेर छान्नीमा छानेर घाममा सुकाएपछि त्यो बेसार रातो हुन्थ्यो, जुन चिजलाई अबिरको रूपमा हामी पहिले पहिले प्रयोग गर्थ्यौँ। अब अहिले चाहिँ बजारमा रातो रङ यानि कि अबिर आउन थाल्यो, त्यसैलाई हामीले प्रयोग गर्न थाल्यौँ। र रातो रङ विजयको प्रतीक हो। यसलाई देवी माताले शुम्भ निशुम्भ महिषासुर वध गरेपछिको विजय कसैले मान्नुहुन्छ भने साधना गर्ने व्यक्तिहरूले आफैसँगको विजयको प्रतीकको रूपमा मान्ने भएर रातो रङको प्रयोग गरिन्छ। र शान्तिको दूत भगवान गौतम बुद्ध हुनुभएको कारणले शान्तिको प्रतीककै रूपमा सेतो अक्षता बौद्ध धर्मावलम्बीहरू धेरैले चाहिँ दहीमा अक्षता मात्रै राखेर सेतै लगाउनु भएको हामी देख्न पाउँछौँ।
हजुर, विजयादशमीमा प्रायः जसो अष्टमीको दिन बलि दिने चलन हुन्छ। अष्टमी कसैले त नवमीमा पनि गर्नुहुन्छ। हामीले बुझेको विजयादशमी भनेको सानैदेखि देख्दाखेरि परिवार सबै जम्मा हुने, घरको बुजुर्गहरूले चाहिँ पूजा कोठामा थालना गरेको जमरालाई पूजा गर्ने र केही बिहानको केही समय धारणा र बेलुकाको केही समय ध्यान त्यो गर्ने गर्नुहुन्थ्यो। त्योदेखि बाहेक भनेको परिवारमा सँगै हुने, बस्ने, खाने, रमाउने, रमाइलो गर्ने। हामीले विजयादशमी त्यति नै बुझेका छौँ सम्भवतः धेरै जसो नेपालीले है। त्यो क्रममा मैले हजुरसँग यहाँ जोड्न चाहेको बलि प्रथा किन सुरु भयो होइन, यो कि बलि दिनुपर्छ कि पर्दैन होइन, भगवान्लाई भोग चढाएर आफूले पनि मांसाहार गर्नुपर्छ कि पर्दैन, अथवा यो कुनै युगमा आएर चाहिँ यसको चाहिँ गलत अर्थ लगाएर यो बनेको हो कि यो के हो, काटमार गर्नुहुन्छ कि हुन्न, बलि दिनुपर्छ कि पर्दैन?
सबभन्दा पहिला त बलि दिनै हुँदैन। म चाहिँ के भन्छु भने हामी जस्तै कुनै प्राणीलाई जसको आत्मा छ हैन, प्राणीलाई मारेर काटेर धर्म हुन्छ भने यदि कुनै प्राणीलाई काट्नु मार्नुको अर्थ धर्म हो भने अधर्मको अर्थ चाहिँ के हो त? अधर्मको परिभाषा चाहिँ के हो त? यदि अरूलाई दुःख दिनु, अरूलाई मार्नु, काट्नु धर्म हो भने अधर्मको अर्थ के हो, परिभाषा के हो? त्यसैले बलि दिनुहुन्न एक नम्बरमा। अर्को बलि प्रथाको शुभारम्भको प्रसङ्गमा भागवतमा एउटा सुन्दर प्रसङ्ग छ। व्यासजी महाराज जो भगवानको एउटा अंश हुनुहुन्छ, जसले 18 पुराण, उपपुराण, उपनिषद, वेद सबैको चाहिँ लेखन मतलब रचना गर्नुभयो हैन। व्यासजी चाहिँ अत्यन्तै दुःखद अवस्थामा, अत्यन्तै पीडित मुद्रामा बसिरहनु भएको अवस्थामा नारदजीले आएर प्रश्न गर्नुभएको छ, व्यासजी हजुरको पीडाको कारण के हो, हजुरको दुःखको कारण के हो? त व्यासजीले भन्नुहुन्छ, मैले 17 महापुराण, 18 उपपुराण, उपनिषद, वेद सबैको रचना गरेँ, तर पनि मलाई अहिलेसम्म त्यो आनन्द प्राप्त भएको छैन जुन आनन्दको खोजीमा म छु। यसको कारण के हो मलाई बताइदिनुहोस्, हजुर त त्रिकालदर्शी हुनुहुन्छ भनेर जब वेदव्यासजीले नारदजीलाई भन्नुहुन्छ, तब नारदजीले त्यहाँ प्रष्टसँग भनिदिनुहुन्छ, हे वेदव्यास, समय जस्तो जस्तो चल्दै गयो हजुरको रचनाहरू पनि त्यस्तै त्यस्तै हुँदै गए। हजुरलाई याद छ कुनै शास्त्रमा हजुरले यज्ञपछि मांसाहार गर्नु भनेर लेख्नु भएको छ। त्यो त्यतिखेरको समयको लागि हजुरले गर्नुभएको हो, किनभने त्यतिखेर दुर्व्यसन, व्यसन, अत्यन्तै हिंसा, दुराचार, अत्याचार, पापाचार बढेको थियो। त्यसलाई निमिट्यान्न पार्न सक्ने अवस्था थिएन। त्यसैले हजुरले एउटा नियम चाहिँ लागू होस् समाजमा भनेर यो विचार गर्नुभयो कि कमसेकम अहिलेको मनुष्यमा भगवानप्रतिको एउटा डर त बाँकी छ। त्यसैले भगवानको यज्ञ नगरिकन मांसाहार नगर भनेर यदि मैले भने भने कुनै न कुनै समयमा यिनीहरूले भगवानको यज्ञ अनुष्ठान, भगवानको नाम ग्रहण गर्ने, सुन्ने वातावरण त बनाउँछन्। त्यसपछि मांसाहार गर्न पाइन्छ भन्ने आशाले पनि कमसेकम भगवानको आराधना त गर्छन्। त्यो हेतुले व्यासजी हजुरले कुनै समयमा यज्ञ गर अनि मांसाहार गर भनिदिनु भयो। तर हेर्नुहोस् त, भगवान यो धराधाममा अवतरण भएर भगवान स्वधाम पनि गइसक्नुभयो। अब कलियुग व्याप्त हुनेवाला छ। के हजुरले अब कलियुगको लागि काम लाग्ने गरी अब हिंसा नगर है, अब मांसाहार नगर है भनेर भन्नुपर्ने जुन कलियुगको लागि तयार पार्नुपर्ने दस्तावेज यानि कि शास्त्र हजुरले तयार गर्नुभयो त? यानि कि पहिलाको व्यसन, दुर्व्यसन, हिंसा, हत्या, पापाचार, दुराचारलाई कम गर्नको लागि हजुरले त्यतिखेर अपनाउनु भएको उपायले अब कलियुगमा काम गर्दैन नि त। खोइ त त्यसको परिष्कृत शास्त्र, खोइ त त्यसलाई सच्याएको शास्त्र, खोइ त। त्यही भएर हजुरलाई आनन्द नआएको। अब कलियुग व्याप्त हुनेवाला छ, त्यसैले हजुरले अब त्यसलाई परिष्कृत गरेर एउटा शास्त्रको निर्माण गर्नुहोस्।
जहाँ हजुरले युग अनुसारका कुराहरूलाई चर्चा गर्नुभएको थियो, अब आउने युगसँग त्यसलाई तुलना गर्न मिल्दैन, त्यसैले परिष्कृत गर्नुपर्ने कुरा आयो भने त्यही शास्त्रमा हजुरले भगवानको बाललीलाहरूको पनि चर्चा गर्नुपर्नेछ, जसले मान्छेमा एउटा आनन्द अनुभूति होस् भनेर जब नारदजीले भन्नुहुन्छ र चतुश्लोकी भागवत प्रदान गर्नुहुन्छ र व्यासजीले भागवतको रचना गर्नुभएको छ। त्यसैले धेरै विद्वानहरूले भन्नुहुन्छ भागवत परिष्कृत शास्त्र हो। यसको योभन्दा अगाडि जति पनि शास्त्रहरू, पुराणहरू, महापुराणहरू, उपनिषदहरू रचना भए ती सबै कुराहरूमा सच्याउनु पर्ने कुराहरू चाहिँ भागवतमा आएर सच्याइएको छ भनेर धेरै विद्वानहरूले भन्ने गर्नुहुन्छ। र यही भागवतमा एकजना राजा जसले हरेक दिन धर्मको नाममा, पुण्यको नाममा जानुहुन्छ, पूर्व फर्केर नुङ्गेको कुशको पहाड थुपार्नुहुन्छ अनि बलि दिएर शरीरभरि रगताम्य भएर आज मैले धर्म गरेर आएँ भनेर बडो खुसी मनाउनुहुन्छ। ती राजाका पुत्रहरूलाई मन पर्दैन त्यो कुरा, बलि दिनु धर्म होइन तर हाम्रो पिताजीले मान्नु भएन भनेर छोराहरूले पिताजीलाई त्याग गर्नुपर्ने सम्मको परिस्थिति आउँछ। एक दिन नारदजीले प्रकट भएर भन्नुहुन्छ, सबै प्राणीहरूले आफ्नो प्राण रक्षाको लागि केही न केही गरेको हुन्छ, केही न केही गर्छ। उदाहरणको लागि एउटा कुकुरकै कुरा गर्ने हो भने हामीले झट्टारो हान्न थाल्यौँ भने कि त्यो कुकुरले हामीलाई टोक्न आउँछ कि त्यो कुकुर भाग्छ। त्यो दुइटै उसले किन गरे? आफ्नो प्राणको रक्षाको लागि हो नि त। हरेक प्राणीले आफ्नो प्राण रक्षा गर्न खोज्छ, तर जानी जानी हामी उसको हत्या गरिरहेका छौँ भने उसको आत्माले हामीलाई कुन रूपमा हेरिरहेको होला त, कुन दृष्टिकोणले हेरिरहेको होला भनेर ती राजालाई प्रश्न गर्नुहुन्छ नारदजीले। राजा अक्क न बक्क पर्नुहुन्छ। त्यति नै खेर नारदजीले देखाइदिनुहुन्छ आफ्नो दिव्य दृष्टिबाट चाहिँ, तिमीले आजसम्म जतिवटा प्राणीहरूको हत्या गरेका छौ ती सबै प्राणीहरूले तिमीलाई यो तरिकाले, यो क्रोधले, यो रिसले, यो आवेगले यसले हाम्रो हत्या गरेको छ, यसले हामीलाई मारेको छ, यसले हाम्रो प्राण रक्षा गर्न चाहँदा चाहँदै पनि हामीलाई बाँच्न दिएको छैन भनेर कस्तो खालको दृष्टिले उसले हजुरलाई हेरिरहेको होला त। पक्कै पनि जसलाई हामीले मार्छौँ उसको आत्माले हामीलाई राम्रो दृष्टिले हेर्छ त। भनेपछि त कति ठुलो बन्धनमा बाँधियौँ होला हामी। त्यो हाम्रो जीवनको हिसाब किताबमा हामी कति निच कति तल झऱ्यौँ होला त भनेर नारदजीले बुझाइदिनुहुन्छ। र ती राजाले चाहिँ प्रयाश्चित गरेर, अब मैले प्रयाश्चित गरेर हुन्छ कि हुँदैन त प्रभु भनेर नारदजीलाई सोद्धाखेरि प्रयाश्चित नै जीवनको सबैभन्दा ठुलो औषधि हो भनेर नारदजीलाई भन्नुभएको सुन्दर प्रसङ्ग भागवतमा उल्लेख गरिएको छ। त्यसैले पनि कुनै कुनै समयमा कुनै अवस्था कुनै परिस्थितिमा समाजमा हिंसा व्याप्त थियो, व्यसन दुर्व्यसन होइन, पापाचार दुराचारहरू व्याप्त थियो। जतिखेर एकैपटक सबै कुरालाई निमिट्यान्न पार्न सक्ने परिस्थिति थिएन, तर यी मनुष्यहरूले कमसेकम भगवानको उपासना गरेर मात्रै मांसाहार गरून् न, कमसेकम त्यतिले मात्र पनि पुण्य प्राप्ति होस् भनेर चाहिँ व्यासीले भनिरहँदाखेरि ए प्रभुको उपासना गरेर मांसाहार गर्नु भनेको त पहिला प्रभुलाई चढाएर अनि हामीले ग्रहण गर्ने होला भन्ने मनसायले चाहिँ त्यसको शुभारम्भ भएको हो जस्तो चाहिँ मलाई लाग्छ। र धेरै विद्वानहरूले पनि त्यही भन्नुहुन्छ। सुरुवात त्यहाँबाट भए पनि अब हामीले यति बुझिसकेपछि चाहिँ अब बलि प्रथालाई धर्म हो भन्नेतर्फ चाहिँ हामी लाग्नु फिटिक्कै हुँदैन, पटक्कै हुँदैन।
तर केही जमातहरू त अझै पनि विश्वास गर्नुहुन्छ यो कुरामा है।
हो। अब अनेक देवीको चाहिँ के के हुन्छ, दायाँ बायाँ होइन, अघि पछि, देवीलाई होइन उनीहरूलाई दिने हो अरे के के भन्नुहुन्छ। अब त्यो कसैले खान्छ भन्दैमा बिख लगेर दिन त मिल्दैन जस्तो लाग्छ।
त्यसो भए कुनै पनि भगवान, देवी, भगवती कसैले पनि मलाई बलि देऊ भन्नुहुन्छ कि भन्नुहुन्न?
आफ्नै आमाले मेरो सन्तानलाई मारेर मलाई रगत चढाऊ भनेर त कसरी भन्नु होला र? किनभने संसारमा हामी जति पनि प्राणीहरू छौँ सबै त उहाँकै सन्तान हो नि त। म उहाँको सन्तान हो भनेदेखि मैले जुन प्राणीको बलि चढाउनेवाला छु त्यो प्राणी पनि त उहाँकै सन्तान हो नि त। अनि कुनै आमाले आफ्नो सन्तानलाई चाहिँ काटेर मलाई त्यो रगत चढाऊ भनेर त पक्कै पनि भन्नुहुन्न।
अघि हजुरले भन्नुभएको थियो जस्तो जानेर गरिने हत्या हो भनेर बलि प्रथा, किनभने म यसलाई काट्दैछु भनेर काट्ने हो नि त।
हो।
हामीले अन्जानमा नजानी नजानी पनि कति जनावरहरूलाई चाहिँ बेघर बनाएका हुन्छौँ। जस्तै कि एउटा गारबाट मौरी निकाल्दाखेरि कति मौरीहरूको अन्त्येष्टि नै हुन्छ त्यहाँ, होइन? एउटा सागै टिप्दाखेरि पनि कति कति किरा फट्याङ्ग्राहरूले त्यसकै सहारामा जीवन चलाइराखेका हुन्छन्। यसलाई चाहिँ कस्तो खालको, यसलाई मान्न मिल्छ कि मिल्दैन?
शास्त्रमा भागवतमा के भनिएको छ भने, मैले त्यो श्लोक नै त ठ्याक्कै याद गर्न सकिनँ अहिले, माफ गर्नुहोला, तर कुनै पनि कर्म म गरौँ कि नगरौँ, यसबाट के होला, यहाँ त यो पनि छ, मैले यो गरेँ भने त यो बर्बाद हुन्छ भन्ने तरिकाले अन्कनाइ अन्कनाइ गरियो भने त्यसबाट पाप हुन्छ। तर यो त प्राकृतिक नियम हो, यसलाई त मैले सच्याउन पनि सक्दिनँ होइन, यसलाई व्यवस्थित गर्ने पनि त्यो क्षमता मसँग छैन। त्यो कारणले यसलाई सरल तरिकाले मैले ग्रहण गर्नुपर्छ, यानि कि स्वीकार्नुपर्छ। यसलाई स्वीकार्नुपर्छ भनेर अगाडि बढियो भने चाहिँ त्यसबाट पाप हुँदैन भनिएको छ। यो व्यवहारिकतामा त्यति शोचनीय नै रहला। तर अर्को एउटा कुरा त हामी सबैलाई थाहा छ, बिख खाए पनि लाग्छ, बुझेर खाए पनि लाग्छ, नबुझेर यानि कि चिनेर यो बिख हो भनेर चिनेर खाए पनि लाग्छ, नचिनिकन खाए पनि बिख लाग्छ होइन। भनेपछि मलाई चाहिँ के लाग्छ भने हामीले जानेर गरेका कुकर्महरूबाट जति ठुलो कर्मबन्धन हामीले भोग्नुपर्छ होइन, नजानिकन थाहा नभएर गरेका चिजहरूबाट पनि कर्मबन्धन चाहिँ हुन्छ। त्यही भएर हामी फेरि मनुष्य भएर जन्मिएका छौँ, नभए त भगवानै भइन्थ्यो होला नि त, देवतै भइन्थ्यो होला नि त होइन। ती कर्मबन्धनहरूकै कारणले गर्दाखेरि चाहिँ हामी यहाँ छौँ जस्तो लाग्छ।
हजुरलाई के लाग्छ, प्रेम कस्तो हुनुपर्छ? प्रेम कसलाई गर्ने?
प्रेम कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो अवस्था, परिस्थिति, व्यक्ति अनुसार फरक हुन्छ। प्रेम कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ होइन, यदि व्यक्तिसँगको हिसाब किताब हो भनेदेखि। अब परमात्मासँगको कुरा हो भने प्रेम निशर्त र निस्वार्थ हुनुपर्छ। प्रेममा कुनै पनि चाहिँ बहाना हुनु हुँदैन, बहाना हुनु हुँदैन होइन। अब व्यक्तिले परिस्थिति अनुसार प्रेमको परिभाषा फरक दिन सक्छ होइन, तर मलाई चाहिँ के लाग्छ भने प्रेममा कुनै पनि बहाना, कुनै पनि सीमा केही पनि छैन क्या। यो अर्थमा प्रेम अस्तित्व हो क्या, प्रेम अस्तित्व हो होइन। त प्रेम कोसँग हुनुपर्छ भन्ने प्रश्नमा मेरो उत्तर चाहिँ के हुन्छ भने अब सबै चिज वस्तु व्यक्तिसँगको त छँदैछ होइन, त्यसलाई व्यक्तिले मैले भनिहालेँ मनस्थिति र परिस्थिति अनुसार व्याख्या होला। तर साँच्चै प्रेम चाहिँ नि जसले हामीलाई पठायो, जसले हामीलाई लिएर जानेवाला छ, उसैसँग हुनुपर्छ प्रेम चाहिँ।
त्यो तत्त्वसम्म पुग्ने कसरी?
अब त्यो तत्त्वसँग पुग्न अब कसरी भन्ने त्यो स्टेप बाई स्टेप व्याख्या चाहिँ हुँदैन, यसलाई महसुस गर्ने कुरा हो। तर सबभन्दा पहिला चाहत चाहिँ हुनु पर्यो कि यदि मसँग चाहत छ भने कोही गुफामा गएर बस्नुभएको पनि छ, कोही ओढारमा गएर बस्नुभएको पनि छ, कोही गृहस्थ जीवन पारिवारिक जीवनमा नै आफूलाई साधनामा साध्दै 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 अगाडि बढ्नु भएको पनि छ होइन। विधि पद्धतिहरू फरक हुन सक्छ, एउटै विधि एउटै पद्धति संसारमा अहिलेसम्म छैन। कैयन व्यक्तिहरूले गुरु दीक्षा ग्रहण गरेर होइन मलाई त चित्तै बुझेन, म त यसरी त सक्दै सक्दिनँ भनेर त्यो तृष्णाले मान्छेलाई भित्र भित्रै भित्र भित्रै पोल्दा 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 चाहिँ एकदम विवश भएर अत्यन्तै प्रताडित भएर चाहिँ हिँडेर अनि त्यो प्राप्ति भएको परिस्थितिहरू पनि हामीले हेर्न सुन्न सक्छौँ नि त। त्यही भएर एउटै माध्यम एउटै विधिको प्रयोगले चाहिँ त्यो चिज पाइन्छ जस्तो लाग्दैन।
कुनै माध्यम वा बाटो चाहिँ सेवा पनि हुन सक्छ होला। प्रेम र सेवामा केही फरक छ?
प्रेमको जागृत अवस्था यानि कि सक्रिय प्रेम नै सेवा हो भन्छु म चाहिँ होइन। जस्तो त्यसलाई भक्ति पनि भन्न सकिन्छ, त्यसैलाई फेरि ध्यान पनि भन्न सकिन्छ होइन। जब प्रेम सक्रिय हुन्छ त्यसपछि सेवा पनि हुन्छ, भक्ति पनि हुन्छ होइन। जस्तो भक्ति भन्नुपर्दाखेरि चाहिँ मेरो अगाडि एउटा प्रतिमूर्ति मात्रै छ नि त, प्रतिमा मात्रै छ, तर म प्रतिमाको स्नान गराउँछु होइन, प्रतिमालाई भोग लगाउँछु अनि वस्त्रहरू लगाइदिन्छु। त्यो सेवा मेरो के हो? भक्ति हो होइन। अनि अर्को कुनै अब हाम्रो सेवाघरको आमा बुवाको कुरा गरौँ, उहाँहरूसँगको प्रेम अत्यन्तै दिव्य हुँदै गयो भने मलाई उहाँहरूको सिँगानसँग पनि घिन लाग्दैन, हाँचीसँग पनि घिन लाग्दैन, उहाँहरूको जुम्रा परेको कपालसँग पनि घिन लाग्दैन, उहाँहरूको दुर्गन्धित शरीरसँग पनि घिन लाग्दैन नि त होइन। त्यो भयो के भयो? सेवा भयो, सेवा भक्ति होइन, दुईटा। र अर्को अझ यो पनि जागृत हुँदै सक्रिय हुँदै गइसकेपछि चाहिँ हामी ध्यानमा पुग्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। परिभाषाहरू सबैजनाको फरक फरक हुनसक्छ। र सेवा र प्रेममा के फरक छ भनेदेखि प्रेम मात्र गर्नु र सेवा मात्र गर्नु चाहिँ त्यो कता कता आधा अधुरो जस्तो, तर प्रेम र सेवा दुइटै भयो भने चाहिँ त्यसले बिस्तारै पूर्णता प्राप्त गरे जस्तो।
फेरि हामी विजयदशमीकै कुरा गर्दाखेरि जस्तो दशैंमा पिङ खेल्ने चलन हुन्छ, यो पिङ खेल्ने चाहिँ किन हो?
खासमा चाहिँ मैले सानोदेखि सुनेको चाहिँ दशमीको दिन, विजयादशमीकै दिन चाहिँ एकचोटि चाहिँ भुइँ छोड्नुपर्छ अरे, सद्गति प्राप्त हुन्छ अरे भनेर चाहिँ मैले सानो सानोमा सुनेको। तर मलाई अहिले चाहिँ के लाग्छ भनेदेखि, हुन त अहिले खेल्न नआउने चिजहरू धेरै खेल्न थाल्यौँ हामी, तर पिङै खेल्दाखेरिको आनन्दलाई एकचोटि महसुस गर्नुहोस् त। पिङ खेल्दाखेरि जुन आनन्द, जुन त्यो विराटता होइन, त्यो जुन रमाइलो, त्यो जुन खुसी हामीलाई प्राप्त हुन्छ नि, मलाई लाग्छ त्यो अरू कुनै खेलबाट चाहिँ त्यो आनन्द प्राप्ति हुँदैन। र अर्को एउटा भाइचारा, एउटा सुन्दर सम्बन्धको प्रतीक पनि पिङ हो। त्यहाँ के हुन्छ, बाँस हुन्छ, चारवटा बाँसलाई एक आपसमा जोडेर बिचमा एउटा चाहिँ अब ठुलो खाँबो तेर्सो पारेर होइन, अनि त्यहाँबाट डोरी, हेर्नुहोस् न त्यहाँ त्यो संयोजन कति सुन्दर छ। अब डोरीको कुरा कति बलियो छ के, अब त्यो बाँस एउटै मात्र बाँसलाई हेर्ने हो भने त्यति बलियो हुँदैन, तर त्यही बाँसलाई त्यहाँ संयोजन गर्ने बित्तिकै त्यो कति मजबुत भयो।
कति बलियो छ।
अनि डोरीको कुरा गरौँ, नवरथा लाग्नुभन्दा 2-4 दिन अगाडि भाबियो चाहिँ काट्न जाने, अनि गाउँको बिचमा सबैजना जम्मा हुने होइन, अनि बिचमा एकजनाले बसेर चाहिँ त्यो डोरीको संयोजन मिलाउने, 4जना 5जना चाहिँ वरिपरि त्यो डोरी लिएर बटार्दै बटार्दै घुम्ने, कसैले बाबियो ठिक्क ठिक्क पारेर दिने। हेर्नुहोस् न त्यो एउटा सौहार्दता के, एक अर्काप्रतिको सहयोगी भावना। त्यो के को लागि? त्यो प्रेमको लागि, त्यो असल सम्बन्धको लागि, त्यो खेल्नको लागि, रमाइलो गर्नको लागि। अनि पिङ पनि गयो पालै पालो, एउटाले खेलेपछि अर्कोको पालो, अर्कोले खेलेपछि अर्कोको पालो भनेपछि त्यसले हाम्रो समाजलाई नै सुसंस्कृत र सुसज्जित बनाउनको लागि कति धेरै महत्त्व प्रदान गरेको थियो नि त। त्यो डोरीको अर्थ पनि त हेर्नुहोस् त, त्यो किन बलियो भयो भने धेरैजनाले आफ्नो मेहनत त्यहाँ प्रदान गर्नुभएछ, त्यो मजबुत भयो भनेपछि एउटा मजबुतताको प्रतीक पनि हो, एकताको प्रतीक पनि हो, खुसीको प्रतीक पनि हो, असल सम्बन्ध सामाजिकताको प्रतीक हो। त्यसैले पनि रमाइलो पल, सुन्दर पल, यो संस्कारिक पलहरूमा चाहिँ यसलाई प्रयोग गरियो। जसले प्रयोगको थालनी गर्नुभयो उहाँहरूको त्यो मन मस्तिष्कले के सोचेको थियो होला, उहाँहरूमा कति धेरै वैज्ञानिकता थियो विचार गरौँ न।
त्यही त हो। दशैंकै कुरा गर्दाखेरि पहिलाको कुनै समय होइन हजुरले देख्नुभएको दशैं पहिला कसरी मनाउँथे र अहिलेका मान्छेहरूले कसरी मनाउँछन्, हजुरले देख्नु भएको परिवर्तन के पाउनु भएको छ, त्यो परिवर्तन राम्रो छ कि छैन?
पहिला साधन कम थिए दशैं मनाउनको लागि, तर खुसी धेरै थियो। अहिले साधन धेरै छ तर खुसी छैन। पहिला पहिलाको दशैंमा दशैं आउन थाल्यो भनेपछि कमेरो माटोहरू लिन जाने, घर मैले सानो हुँदाखेरि आफैले महसुस गरेको कुरा यो, अरू कसैले भनेको सुनेर मैले यहाँ व्यक्त गरिरहेको छैन। कमेरो माटो रातो माटो लिन जाने, अनि अब नौरथाको लागि भने अगाडिदेखि नै घाँस दाउराहरू थुपारेर राख्ने होइन, अनि दसैँको लागि भनेर घिउहरू तयार गर्ने पहिलादेखि नै, अनि आफ्नै खेतको धान भिजाएर त्यहाँबाट निकालेर त्यो चिसो धान बोकेर चिउरा कुट्न जाने होइन। गाउँघरमा रातभरि रातभरि मैले ढिकी पनि देखेको छु, धेरै सानो थिएँ म, तर मैले ढिकी पनि देखेको छु। र हाम्रो गाउँमा त्यो रोटेपिङ पनि हालिन्थ्यो हेटौँडामा।
हेटौँडा।
रोटेपिङ धेरै सानोमा मैले एक साल मात्र याद गर्न पाएँ। त्यसपछि जसलाई त्यो रोटेपिङ बनाउने कला थियो उहाँ रहनु भएन, त्यसपछि त्यो रोटेपिङको प्रचलन भएन। मैले धेरै सानोमा एकपटक मैले महसुस गरेको छु रोटेपिङ, रातभरि ढिकी जाँतोको आवाज होइन, त्यो पल अत्यन्तै सुन्दर थियो। दसैँमा लगाएको त्यो नयाँ कपडाको स्मेल क्या, त्यो अहिले पनि आउँछ क्या नाकमा। तर अहिले वर्षभरि हामी 12 महिनामा 24 जोर नयाँ कपडा कमसे कम लगाउँछौँ होला। त्यही भएर दसैँमा नयाँ कपडाको महत्त्व भएन। त्यही भएर त्यतिखेरको जस्तो खुसी, त्यतिखेरको आनन्द छैन। र अहिले त अझै दुःख लाग्छ होइन। हुन त म आफै पनि, म चाहिँ सेवाको कारणले है वर्षभरि आमा बुवा छोराछोरीहरूसँग सेवामा बस्ने, अनि चाडबाड आएपछि उहाँहरूलाई छोडेर म कसरी जान सक्छु होइन? त्यो त मेरो स्वार्थीपना हुन्छ नि त। त्यो कारणले गर्दाखेरि म परिवारमा जान नसक्नु छुट्टै कुरा हो। तर अब अहिले त नयाँ कपडा लाएकै छ, मिठो खानेकुरा खाएकै छ, फेसबुक र भिडियो कलमा एकअर्कालाई देखिएकै छ, अरू बेलामा छुट्टी हुँदैन, यसपालिको दसैँमा घुम्न जाउँ। हामी अहिलेको समयको छोरा बुहारीलाई, छोरीलाई, ज्वाइँलाई यस्तो लागे पनि पहिलाको समयका हाम्रो आमा बुवा, पहिलाको समयको हाम्रो हजुरबुवा हजुरआमा, जसले दशैं आउन थालेपछि कमेरो माटोले घर लिप्नुहुन्थ्यो, दशैं आउन थालेपछि अलिकति घिउ जम्मा पारौँ, अलिकति चिउरा कुटौँ भन्नुहुन्थ्यो, उहाँहरूलाई त अहिले पनि त्यस्तै दशैं आइदियोस् आइदियोस् जस्तो लाग्ला नि त, महसुस होला नि त होइन। त्यही भएर आफ्नो लागि मात्रै नसोचौँ है भन्छु म चाहिँ। हामीलाई कसैले कुरिरहेको छ क्या,
त्यो कसै चाहिँ
कसैले हामीलाई याद गरिरहेछ, जस्तो हाम्रो बुवा आमा, हजुरबुवा हजुरआमा, उहाँहरू त हाम्रो बाटो हेरेर बसिरहनु भएको छ नि। त बाध्यात्मक परिस्थिति बाहेक हामी परिवारसँगै मनाउनुपर्छ दशैं भन्छु म। जस्तो कतिको घरमा आमा कुरिरहनु भएको थियो नि अस्तिको आन्दोलनमा, कैयौँ आमाहरूको कुराइ त अब जिन्दगीभरि पूर्ण विराम लाग्नेवाला छैन नि त।
हजुर।
त्यो प्रतीक्षा त प्रतीक्षा नै रहिरह्यो नि त। के थाहा अर्को सालको दशैं परिवारसँग रमाइलो गर्न पाइएला नपाइएला। त्यही भएर यो यति सुन्दर संयोजना हाम्रो ऋषिमुनिहरूले हाम्रो लागि गरिदिनु भएको छ नि, यसलाई आत्मसात गरौँ भन्छु।
हजुर, यहीँ आमाहरूसँग बालबालिकाहरूसँगै दशैं मनाउँदाखेरि सेवामै हुँदाखेरि हजुरले पनि त काहीँ न काहीँ आफ्नो परिवारसँगको परिवारको पन मिस गर्नुहुन्छ होला नि त।
धेरै मिस गर्छु, धेरै नै मिस गर्छु। जस्तो घरबाट फोन आउँछ, यसपालि पनि नआउने, अब त्यो फोनमा आँसु त देखिन्न होइन, तर उता पनि त्यो आँसु छचल्किरहेको हुन्छ, यता पनि आँसु छचल्किरहेको हुन्छ। अनि उता पनि पुग्नुपर्छ जस्तो लाग्छ, यता पनि भ्याउनुपर्छ जस्तो लाग्छ। तर 5वटा शाखा भएको कारणले गर्दा म धेरै जस्तो दाङको शाखामा त पुग्न भ्याउँदिनँ, टाढा छ। तर काठमाडौँ, भक्तपुर र काभ्रेमा भएका सबै शाखाहरू चाहिँ भ्याउनु पर्ने कारणले गर्दाखेरि चाहिँ एकदमै कम मात्रै म घरमा यति जान पाइरहेको हुन्छु दसैँको समयमा। तर उहाँहरूको चित्त अहिले चाहिँ पछिल्लो समय बुझ्दै गएको छ, किनभनेदेखि हाम्रो लागि पो यो एउटा छोरी, यो एउटा बुहारी हो त। तर सयौँ आमा सयौँ बुवाहरूको लागि त फेरि ऊ एउटा मात्र छ नि त भन्ने कुराहरू चाहिँ उहाँहरूले बुझिदिनु भएको छ। अहिले पछिल्लो समय उहाँहरूले चित्त बुझाउनुहुन्छ, तर एकदम ब्याडली मिस हुन्छ। पहिला पहिला दशैं मनाएको, पिङ खेलेको होइन। हुन त अहिले पनि म छोराछोरीहरूलाई लिएर पिङ खेल्न जान्छु, नजिकै जहाँ छ होइन, सबैलाई लिएर उनीहरूलाई पनि त रमाइलो गर्नु पर्यो, गइरहेको हुन्छु। तर पनि त्यो समय समय अब कहिले पनि फर्केर आउनेवाला छैन। बडो आनन्दको पल हो। मिस हुन्छ परिवार, सबैजनालाई फोन गर्छु, भिडियो कल गर्छु, आफ्नो सुखहरू दुःखहरू साटासाट गर्छु। कहिलेकाहीँ विजयादशमीको भोलिपल्ट पर्सिपल्टमा यहाँका सेवाहरू सकियो भने चौथो दिन पाँचौँ दिनसम्म भए पनि जाने प्रयास गरिरहेको हुन्छु। र अनौठो कुरा, पोहोर साल चाहिँ हामीले यहाँ सबै थोक गर्दा गर्दै पनि नभ्याइसकेपछि चौथो दिन चाहिँ मेरो आमा बुवा र मेरो सासू ससुरा चारैजना काठमाडौँ नै आएर हामीलाई टिका लगाइदिनु भयो। धेरै वर्ष भयो, अब त अति भयो, उनीहरूको सेवा त्यस्तै छ, आउन भ्याएनन्, अब हामी गइदिनुपर्छ भनेर उहाँहरू सबैजना आएर यहाँ टिका लगाइदिनु भयो। त्यो पल त मेरो जीवनकै सबैभन्दा प्रेमल पल भनौँ न, विशेष पल।
हजुर, हाम्रो दर्शकहरूलाई लागिरहेको होला हामी के कुरा गर्दैछौँ भनेर होइन। हामी दसैँको कुरा हुँदा हुँदै मानव सेवा कल्याणको बारेमा थोरै अलिकति हजुरले हाम्रो दर्शकहरूलाई के के काम गरिरहनु भएको छ भनेर चाहिँ बताइदिनुहोस् न।
हामी सडक पेटी सार्वजनिक स्थलहरूमा अलपत्र बेवारिसी अवस्थामा रहेका खाना नाना र छानाविहीन, जसको कोही छैन, जसको केही छैन, जो मागेर पनि खान सक्नुहुन्न, जो आफै मेहनत परिश्रम गरेर पनि खान सक्नुहुन्न, त्यस्ता व्यक्तिहरूको उद्धार, उपचार र पालन पोषणमा कटिबद्ध छौँ। अहिले हाम्रो परिवारमा करिब 350 जना हुनुहुन्छ, 51 जना छोराछोरी सहित आमा बुवाहरू हुनुहुन्छ। र हाम्रो पहिलो प्रयास भनेको चाहिँ परिवार खोजेर उहाँहरूलाई परिवारमा पुनर्मिलन गराउने र यदि परिवार भेटिएन भने उहाँहरूको लौरी स्वरूपको सहारा बन्ने अभियान हो। र अहिले मानव कल्याण समाजको बाल सेवा घर काभ्रे पलाञ्चोक जिल्लाको पनौती वडा नम्बर 5 ढलमलेमा, जहाँ छोराछोरी मात्रै हुनुहुन्छ, यो चाहिँ हाम्रो देशभरिको एउटै मात्र बाल शाखा हो। र काभ्रे पलाञ्चोक धुलीखेल, भक्तपुरको झौखेल, काठमाडौँको पशुपति र दाङको घोराईमा चाहिँ बाँकी शाखाहरूमा चाहिँ आमा बुवाहरू हुनुहुन्छ, युवा मनोरोगीहरू पनि हुनुहुन्छ। हामीले सडकबाट शिरदेखि पाउसम्म जुम्रे जुम्रा, जट्टा परेको कपाल, लट्टा परेको दारी, लामा लामा नङ्ग्रा, गोडामा चप्पल छैन, शरीरमा लगाएको कपडामा कस्तो रङ कस्तो बुट्टा भनेर छुट्याउनै नसक्ने अवस्था, शरीरभरि घाउ खटिरा किरा परिरहेको अवस्थाबाट उद्धार गरेर लिएर आउने गर्छौँ र उहाँहरूको नयाँ जीवनको लागि केही न केही प्रयास गरिरहेका हुन्छौँ।
कस्तो राम्रो यो, मलाई यो कुरा गर्न पनि मन थियो। हजुरले अघि कति 350 भन्नुभयो है?
हजुर।
मैले हजुरको इन्टरभ्यू हेर्दाखेरि 40 जना हुनुहुन्थ्यो, त्यहाँबाट अहिले 350। मलाई केही कुरा बढ्दाखेरि खुसी नलागेको सायद यस्तै हजुरहरूलाई पनि त्यो हुन्छ होला होइन?
हजुर, एकदमै एकदमै। यो म नबढोस्, यो धेरै खोल्न नपरोस्, कोही पनि मान्छे सडकमा देख्न नपरोस्, भोलिको दिनमा मानव कल्याणको अरू शाखाहरू खोल्नै नपरोस्, खुलेका शाखाहरू पनि बन्द गर्न पाइयोस्।
हजुर, ओहो, हाम्रो पनि त्यो ब्लेसिङ्स रहन्छ है।
धेरै धन्यवाद।
अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। म हजुरलाई यहाँ केही प्रश्नहरू सोध्छु, त्यसको वान वर्ड अथवा वान सेन्टेन्समा उत्तर दिने प्रयास गर्नुहोस् है।
हस्, हुन्छ, एकदमै।
ओके, पहिलो कथा हजुरले कुन उमेरमा सुनाउनु भयो? कथावाचिका हुनुहुन्छ, त्यो अनुसार मैले सोधेँ, पहिलो कथा हजुरले कुन उमेरमा सुनाउनु भयो?
32 वर्षको उमेरमा र पहिलो कथा पोहोर सालको नवरात्रमै हो, धेरै भएको छैन।
ए हजुर, हजुरलाई कुन चाहिँ भगवानको यो आकृतिसँग चाहिँ अलिक बढी आफू जोडिएको जस्तो फिल हुन्छ? राम भगवानसँग कि कृष्णजीसँग कि सीता मातासँग?
कृष्णजीसँग।
भक्त कि श्रोता?
श्रोता, सुनेपछि मात्रै भक्ति जाग्छ, पहिलो चरण
श्रोता। हजुरलाई दसैँको बडा दसैँको कथाले धेरै छुन्छ कि तिहारको?
बडा दशैंको कथाले छुन्छ।
हजुरको जीवनसाथी चाहिँ कथा हो कि कर्म हो?
यो कर्मभित्रको कथा हो।
हजुरको लागि परिवार के हो?
परिवार प्रेम हो,
सम्बन्ध?
सम्बन्ध विश्वास हो।
सबैभन्दा धेरै माया लाग्ने हजुरलाई कसको लाग्छ?
सबैभन्दा धेरै माया मलाई खास भन्नुपर्दा मलाई परमात्माप्रति नै छ त्यो प्रेम,
हजुरलाई भगवान श्रीरामको वनवासको कथाले धेरै हजुरलाई फिल हुन्छ कि अथवा कृष्णको बाल अवस्थामा कृष्णले जे जे भोग्नुभयो त्यो कुराले हजुरलाई अझै पीडा दिन्छ?
कृष्णजीको कथाले छुन्छ।
हजुर, हजुरलाई त्यस्तो सयौँ श्रोताहरूले ताली बजाएको धेरै राम्रो लाग्छ कि अथवा एकजना यस्तो श्रोता त्यो भिडबाट निस्किनुहोस् जसले चाहिँ हजुरले भन्न खोज्नु भएको ज्ञान चाहिँ आत्मसात गर्न सक्नुहोस्, कुन श्रोता बढी रुचाउनुहुन्छ?
म त भन्छु तालीभन्दा पनि गाली प्रिय लाग्छ, किनभने त्यसबाट धेरै घुलमिल भएर आज यहाँसम्म आइपुगेको हो। पक्कै पनि भावलाई बुझ्ने श्रोता नै प्रिय हुन्छ।
हजुरले चाहिँ कथा भन्दाखेरि, कथा वाचन गर्दाखेरि चाहिँ कथालाई चाहिँ छोटकरीमा भन्न रुचाउनुहुन्छ कि त्यसलाई विस्तार गरेर भन्दाखेरि बढी आनन्द फिल हुन्छ?
त्यसलाई विस्तार गर्दाखेरि नै आनन्द फिल हुन्छ, किनभने विस्तार गर्दाखेरि त्यो कथा कथा मात्र रहँदैन, कथाको व्यथा पनि आउँछ, कथाको सन्देश पनि त्यसमै आउँछ।
हजुरले बनाउनु भएको त्यो टिकाको आकृतिको अर्थ के हो?
यो टिका चाहिँ तलबाट माथि जानुपर्छ भन्ने हो, हामी लगाउँदाखेरि पनि तलबाट माथि। र चन्दनको महत्त्व सबैभन्दा ठुलो कुरा हो। यो चन्दनको आकारको महत्त्व होइन, जुनसुकै तरिकाले पनि जस्तो आफ्नो आफ्नो भावले चन्दन ग्रहण गरिन्छ नि त होइन, त्यो चन्दनको आकृतिको पनि आफ्नो आफ्नै तर्क हुन्छ, आफ्नो आफ्नै अर्थ हुन्छ। तर चन्दन चाहिँ किन ग्रहण गर्ने भन्दा चन्दनस्य महत्पुण्यम पवित्रम पापनाशनम आपदा हरति नित्यम लक्ष्मी तिष्ठति सर्वदा भनेर चाहिँ शास्त्रले भन्छ। चन्दन यति महत्त्वपूर्ण छ, यो यति पवित्र छ, यसले समस्त पापहरूको नाश गर्नेवाला हो। जस्तो मलाई हेर्ने बित्तिकै मान्छेको मेरो मूल्याङ्कनतिर भन्दा पनि मेरो आज्ञा चक्रमा भएको चन्दनतिर ध्यान जान्छ नि त। त्यही भएर कसैको दृष्टिले त्यहाँ चन्दनमा ध्यान जाने बित्तिकै त्यो दृष्टिले चाहिँ नकारात्मक मूल्याङ्कन गरेन क्या, यानि कि पाप भएन नि त। यदि नकारात्मक मूल्याङ्कन हुन्थ्यो भने पाप हुन्थ्यो, तर मूल्याङ्कन गर्नतिर ध्यान गएन। जहाँ मूल्याङ्कन हुँदैन त्यहाँ प्रेम हुन्छ। अनि आपदा हरति नित्यम लक्ष्मी तिष्ठति सर्वदा भने हरेक पल आपद विपदसँग लड्नको लागि क्षमता मिल्छ। यसै पनि अब आज्ञा चक्रको त ठुलो महिमा छ। लक्ष्मी तिष्ठति सर्वदा भन्दा लक्ष्मी सधैँ खुसी रहन्छन् भन्ने हो। तर लक्ष्मी भन्ने बित्तिकै हामी धनलक्ष्मीलाई मात्र बुझ्छौँ, धनलक्ष्मी मात्र हुनुहुन्न, अष्टलक्ष्मीको बारेमा हामीले अध्ययन गर्न सक्यौँ भनेदेखि चाहिँ लक्ष्मीको ठुलो महिमा छ।
हजुरको मालाको चाहिँ?
माला त अब यो हृदय चक्रसँग सम्बन्धित भयो। मालालाई ग्रहण गर्दाखेरि चाहिँ कसैले चाहिँ विशुद्धि चक्रमा टच हुने गरी लगाउने, कसैले हृदय चक्रसम्म आउने गरी लगाउने भन्ने हुन्छ। हृदय चक्रले भावनाको काम गर्यो भने विशुद्धि चक्रले चाहिँ आँट, साहस, बोलीमा शुद्धता, स्पष्टता होइन, यस्तो कुराहरूसँग सम्बन्धित रह्यो नि त। त्यसको महत्त्व चाहिँ फरक फरक हुन्छ।
हजुर, अब हामी लगभग लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ म हजुरलाई आज हामीले गरेको कुराकानीको निष्कर्ष, विजयादशमी मनाउनु पर्ने कसरी हाम्रो दर्शकहरूलाई सन्देश दिनुहोस् भन्न चाहन्छु। गर्न हुने कुरा र गर्न नहुने कुरा के के गर्नुहोस् भन्न चाहनुहुन्छ, के के गर्नुहुन्न भन्न चाहनुहुन्छ?
यो त मेरो अनुरोध मात्र हुन जान्छ, किनभनेदेखि यसलाई अनुरोधको रूपमा, मेरो निवेदनको रूपमा मात्रै लेखिदिनु होला। र विजयादशमी कति दिव्य पर्व, कति दिव्य समयमा, कति दिव्य दिव्य तरिकाले हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिमुनिहरूले व्यवस्थापन गरिदिनु भएको छ र यो व्यवस्थापनमा ठुलो विज्ञान पनि लुकेको छ। त्यसैले साधना सहितको विजयादशमी सबैजनाले मनाऊ। एकले अर्कालाई प्रेम सद्भाव राखेर, कसैले कसैसँग देखावटी नगरिकन होइन, हरेकले हरेकको भावनाहरू बुझेर, यदि म अलि बढी सक्षम छु, मेरो परिवारमा अरू कुनै व्यक्ति अलि असक्षम छ भने उसको अगाडि तडक भडक नगरिदिएर, किनभने मेरो देखावाले मसँगै भएको अर्को एउटा व्यक्तिको पीडामा अझै धेरै घाउ थप्न सक्छ नि त। यस्तो कुराहरूलाई ख्याल गरेर हामीले विजयादशमीलाई मनाउन सक्यौँ भने पक्कै पनि हामीले सोचेको, हाम्रा पुर्खाहरूले जुन सोचले यो दशैं यानि कि चाडबाडहरूको व्यवस्थापन गर्नुभएको छ, त्यो उहाँहरूको सोचमा फरक नपर्ने गरी उहाँहरूले जुन चिज हामीलाई संस्कारको रूपमा प्रदान गर्नुभयो, यो संस्कार दायाँ बायाँ नहुने गरी हामीले मनाउने प्रयास गर्नुभयो भने र हामीले फेरि हाम्रो अर्को पुस्ताहरूलाई यस्तै तरिकाले प्रदान गर्न सक्यौँ, पुस्तान्तरण गर्न सक्यौँ भने पक्कै पनि खुसी मिल्छ। जीवनको अल्टिमेट गोल त खुसी नै हो।
हस्, आजको हजुरको समयको लागि हाम्रो टिम यहाँलाई एकदम हृदयदेखि नै धन्यवाद दिँदै फेरि हामी भेट्छौँ भन्ने बाचासहित अब आजको कार्यक्रम चाहिँ अन्त्य गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। आफूसँग भएका केही अनुभवहरू मैले यहाँसँग सेयर गर्न पाएँ, मलाई पनि अत्यन्तै खुसी लागेको छ। र हजुरलाई विजयादशमीको हजुरको टिमलाई धेरै धेरै शुभकामना सहित हार्दिक अहोभाव व्यक्त गर्छु।
हजुरलाई पनि र हाम्रो दर्शकहरूलाई पनि विजयादशमीको हार्दिक शुभकामना।
धेरै धेरै शुभकामना।
देवी सुमी मानवसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? आशा छ आजको एपिसोड पक्कै पनि यहाँहरूले मन पराउनु भयो होला। हामीले विजयादशमी किन मनाउँछौँ, विजयादशमीको परम्परागत मान्यता र अस्तित्व के के हो, किन मनाउन थालियो, बलि प्रथा किन कसरी गर्नुहुन्छ कि हुँदैन लगायत विविध विषयहरू हामीले आज कभर गरेका छौँ। यहाँहरूले आजको एपिसोड हेरेर पक्कै पनि केही न केही कुरा सिक्नुभयो होला भन्ने विश्वासका साथ अर्को एपिसोडमा अर्को अतिथिका साथ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि रियल स्टोरी टाइमलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला भन्दै म सुजाता लगायत हाम्रो टिम आजको लागि बिदा हुन चाहन्छौँ। अर्को एपिसोडमा फेरि भेट हुने नै छ। हस्त, धन्यवाद।